Audio Jungle.
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले करिब 2.5 वर्षभित्र पुनर्निर्माणका सबै कार्य पूरा हुने जनाएको छ। गोर्खा भूकम्पको तेस्रो स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले प्राधिकरणको स्थापनाको 5 वर्षभित्र पुनर्निर्माणका सबै कार्य पूरा हुने दावी गर्नुभएको हो। आगामी असारमा प्राधिकरण स्थापना भएको 2.5 वर्ष पुग्दैछ। पुनर्निर्माण कार्यमा खासै चुनौती नभएको अधिकृत भूषालको दावी छ। तर पनि भौतिक रूपमा जोखिममा रहेका वर्गका लागि 24,000 घर निर्माण गर्नुपर्नेछ। 5,500 घर निर्माणाधीन अवस्थामा रहेको उहाँले बताउनुभयो। स्थानीय तह गठन भएपछि पुनर्निर्माणको कार्य गर्न सजिलो भएको बताउँदै प्रमुख कार्यकारी अधिकृत भूषालले स्थानीय गाउँपालिका प्रतिनिधिहरू खास गरेर गाउँपालिका महासंघसँग अन्तर्क्रिया गरेर काम अगाडि बढाइने जानकारी दिनुभयो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत भूषालले पुनर्निर्माणमा सघाइरहेका दात्री निकायलाई धन्यवाद दिँदै सम्बन्धित सबै निकायलाई प्राधिकरणसँग समन्वय गरेर पुनर्निर्माणमा लाग्न आग्रह गर्नुभयो।
सबका सबले घर बनाउने अवस्था नरहन सक्छ भन्ने पनि हाम्रो मान्यता छ। करिब 7 लाख जति घर बनाउनु पर्ने भयो भने पनि अहिले हामी करिब करिब 5.5 लाखको हाराहारीमा रनिङ छ बनेका घरहरू र बन्दै गरेका घरहरूको। अब एक डेढ दुई लाख घर त हामीले अर्को साल बनाइहाल्छौँ नि। त्यसो भए हुनाले हामीले अर्को साल निजी आवासको काम सम्पन्न गर्ने। अब विद्यालय पनि अब हाम्रो उल्लेखनीय रूपमा अहिले बनिसकेको अवस्थामा अर्को साल ठुल्ठुला विद्यालय बनिसकेको अवस्था हुनेछन्, स्वास्थ्य चौकी ठुल्ठुला बनिसकेको अवस्थामा, नत्र यी पनि हामीले त्यो पनि सम्पन्न गर्छौँ। यो किसिमले हामीले गइरहेको छ। त्यसो भए हुनाले हाम्रो पिडिआरएफमा राखेको टाइमलाइन र बेन्चमार्कलाई हामीले फलो गरिरहेछौँ। अब एउटा जनमानसमा के एउटा छ भने भूकम्प गएको 3 वर्ष भयो, पुनर्निर्माण प्राधिकरणले केही काम गरेन भन्ने पनि छ, त्यस्तो होइन। भूकम्प गएको पहिलो भनौँ न पुनर्निर्माण प्राधिकरण स्थापना हुनुभन्दा पहिला अब हामीले धेरै कामहरू गऱ्यौँ, जस्तो दाता सम्मेलन गऱ्यौँ, सर्वेक्षणहरू गऱ्यौँ, त्यसपछि विभिन्न ऐन बनायौँ, नियमावली बनायौँ, कार्यविधिहरू बनाउनेमा धेरै कामहरू हामीले त्यहाँ पनि खर्च्यौँ। त्यसपछि 72 साल पुस 12 गते हाम्रो पुनर्निर्माण प्राधिकरण स्थापना भयो। अब अहिले हामी भोलि के आजै भनौँ 28 महिनामा हामी भएको छौँ। वैशाख के अरे असार 12 गते हाम्रो 2.5 वर्ष पुग्छ। असारमा हामीले साथीहरूले कुरा गरौँला, हाम्रो आधा काम हामीले सकिसकेका हुन्छौँ है। अर्को साललाई अलि हामीलाई सजिलो हुन्छ। घरको दुई तले घर बनाउँदाखेरि एक तले बनाउँदाखेरि जति गाह्रो हुन्छ, माथिल्लो तला थप्न अलिक सजिलो हुन्छ। त्यस्तै गरेर हामी आधा काम असार मसानभित्र हामीले गरिसकेका हुन्छौँ। त्यसपछि बाँकी काम पनि हामी सक्छौँ। त्यसो भए हुनाले हामी टाइमलाइन र बेन्चमार्कमा साथीहरूले हामीलाई जुन झकझकाइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। हामी।
भूकम्पपछिको पुनर्निर्माणका लागि कुल रकम रु 7 खर्ब 6 अर्ब आवश्यक पर्ने भनिए पनि हालसम्म करिब 1 खर्ब 20 अर्ब मात्र खर्च भएको छ। भूकम्पबाट क्षतिग्रस्त 7,67,705 निजी घर लाभग्राहीको सेवा सूचीमा रहेको र त्यसमध्ये हालसम्म 1,19,233 घर निर्माण सम्पन्न भइसकेको पुनर्निर्माण प्राधिकरणका सचिव अर्जुन कुमार कार्कीले बताउनुभयो। उहाँले धरहरा निर्माणको कार्य सुरु भइसकेको जानकारी दिँदै अन्य सम्पदा निर्माणमा देखिएका समस्या पनि समाधान गर्न प्राधिकरण तयार रहेको बताउनुभयो। उहाँले प्राधिकरणलाई आवश्यक पर्ने बजेट निकासका लागि पनि समस्या देखा परेको गुनासो गर्नुभयो।
पहिलो कार्यकालमा धरहरा निर्माणलाई अत्यन्त जोडसँग उठाउनु भएको, तर हामीले धरहरा निर्माणलाई अगाडि बढाउन सकिरहेको अवस्था थिएन र अहिले चाहिँ धरहरा निर्माणलाई अन्य निकायबाट निर्माण गर्नको लागि पनि हामीले कोसिस गऱ्यौँ र अहिले अन्ततोगत धरहरा निर्माण चाहिँ यो राष्ट्रिय यो पुनर्निर्माण प्राधिकरणको केन्द्रीय कार्यालयले नै बनाउने गरी हामीले यसलाई सुरु गरेका छौँ। यहाँहरूलाई एउटा कुरा म के निवेदन गर्न चाहन्छु भनेदेखि धरहरा निर्माणको ठेक्कापट्टाको सार्वजनिक खरिदको सूचना हामी 15 दिनभित्र प्रकाशित गर्दैछौँ। आज के कुरा मैले यहाँ राख्न चाहन्छु भनेदेखि यो आर्थिक वर्षको असार मसान्तसम्ममा धरहरा निर्माणको शिलान्यास हामी सम्पन्न गर्नेछौँ र अन्य सम्पदाको हकमा, अन्य सम्पदाको हकमा प्राधिकरणले प्रत्यक्ष रूपमा निर्माण पुनर्निर्माण गर्नुपर्ने सम्पदाहरू कुनै पनि छैनन्। यो सबै पुरातत्व विभाग अन्तर्गत पुरातत्व विभाग र महानगरपालिकाहरूको समन्वयमा निर्माण हुने कार्यहरू छन्। ती कार्यहरू जो जसले जिम्मा पाएका हुन् उहाँहरू पनि उपस्थित हुनुहुन्छ। उहाँहरूले नै लाई क्वेसन गर्दाखेरि यसको चाहिँ सही उत्तर यहाँले प्राप्त गर्नुहुनेछ। तर ती सम्पदा निर्माणमा परेका अप्ठ्याराहरू, गाँठाहरू प्राधिकरणले गर्नुपर्ने विषय रहेछन् भनेदेखि ती गाँठाहरू, ती अप्ठ्याराहरू पनि हामी फुकाउनेछौँ। हामीलाई आउनुपर्ने बजेट, हामीलाई चाहिँ आवश्यकता पर्ने बजेटको बारेमा बारम्बार हामीले चाहिँ समन्वय गर्नुपर्ने, बारम्बार लेखापढी गर्नुपर्ने जुन एउटा लामो प्रक्रिया रहेको छ, त्यसको चाहिँ हामीले अन्त खोजिरहेका छौँ। तर त्यो कोष स्थापना गर्ने अहिले तत्काल अवस्था देखिराखेको छैन। तर कोष सकेसम्म कोष स्थापना हुनुपर्छ भन्ने हाम्रो माग हो, जसले गर्दाखेरि हामीले कोषमा आफ्नो कार्यक्रम अनुसारको चाहिँ बजेट र कार्यक्रमलाई अगाडि बढाउन हामीलाई सहज हुन सक्छ।
पुनर्निर्माणका क्रममा हालसम्म 3,68,761 लाभग्राहीले दोस्रो किस्ता लिइसकेको र 1,23,537 लाभग्राही तेस्रो किस्ताको रकम लिने प्रक्रियामा रहेको बताइन्छ। भूकम्पपछिको आवश्यकता आकलन प्रतिवेदन अनुसार भूकम्पबाट 4,98,852 निजी घर र 2,656 सरकारी भवन पूर्ण रूपमा क्षति भएका थिए। त्यस्तै 2,56,697 निजी घर र 3,622 सरकारी भवन आंशिक रूपमा क्षतिग्रस्त भएका थिए।